बढ्थ्यो होला, 20-30 वर्ष अगाडि फलानले मलाई बलात्कार गर्यो भन्ने आउँथ्यो होला अहिले। अब त्यो भनिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको मुद्दाको चाप बढ्यो, प्रमाण चाहिँ लोप हुने भयो, धेरै समस्या सिर्जना हुने भयो नि त। त्यही भएर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अदालतमा जाने जुन समयावधि छ नि, पीडक कुनै व्यक्ति पीडामा परिसकेपछि, पीडक भइसकेपछि अदालतमा जाने जुन समयावधि छ त्यो समयावधिलाई चाहिँ हदम्याद भनिँदैछ भनेर यहाँहरूलाई मैले निवेदन गरेँ। अब यहाँ यही कुरा मैले लेखेँ, सामान्य अर्थमा हदम्याद भन्नाले मुद्दा गर्ने आखिरी म्याद होइन, आखिरी म्याद भन्ने बुझिन्छ। कानुनले अदालतमा दाबी गर्न जानु तोकेको निश्चित अवधिलाई चाहिँ हामीले हदम्याद भन्यौँ होइन। अब कसैलाई कानुनले प्रदान गरेको हक हेर्नुहोस् त, गैर कानुनी तरिकाबाट हनन गरिएमा क्षति पुग्ने व्यक्तिले चाहिँ आफ्नो हक अधिकारको संरक्षणका निमित्त कानुनले तोकेको अवधिभित्र सक्षम अदालतमा आफ्नो दाबी पेश गर्नुपर्दछ। सो अवधिभित्र दाबी नगरेमा उजुरी लाग्दैन। यसरी कानुनले तोकेको निश्चित जुन अवधि छ त्यसलाई हदम्याद भनिरहेछ होइन। अब हदम्यादको विषयमा तपाईँले हेर्नुभयो भने मुलुकी देवानी कार्यविधि संहिता जुन छ नि 2074 को परिच्छेद 5 मा व्यवस्था गरेको छ। पल्टाएर हेर्नुहोस्, यो मुलुकी चाहिँ देवानी कार्यविधि संहिता र फौजदारी कार्यविधि संहिता तपाईँले चाहिन्छ नि। हेर्नुहोस् त, खरदारमा यति राम्रो कोर्स ल्याइदिएछ अहिले, तपाईँहरूले यति धेरै कानुन जान्नुपर्छ। कानुन त सबैले जानेकै हुनुपर्छ क्या, कानुन जानेन भनेको के हुन्छ भन्नुहोस् त, कानुनको अक्षम के अरे अज्ञान त क्षम्य हुँदैन भनेको छ नि त। अब यति तपाईँ कानुनी कोर्स राखे पनि धेरै तपाईँहरूले नलेज त भयो नि त। यो परिच्छेद 5 मा तपाईँले पल्टाएर हेर्नुभयो भने हदम्यादको विषय चाहिँ उल्लेख गरेको छ। अब त्यसमा के के भन्ने रहेछ भन्दाखेरि यो पनि हेरौँ है, हदम्यादको परिचय। अब हदम्यादको महत्त्व अहिले त्यहाँ भनेको कुरा एकछिनमा हामी आउँछौँ। हदम्यादले के गर्ने भयो भन्दाखेरि अब हदम्याद बुझिसकेपछि अब यहाँ हेर्नुहोस् त, सार्वजनिक हित र सामाजिक सुरक्षा, शान्ति तथा निश्चितता कायम गर्नु। अब यस्तो हुँदो रहेछ। अब सामाजिक सुरक्षा पनि हुने भयो। हदम्याद भइसकेपछि अब तपाईँ सजग हुनुभयो नि त। अब मानौ हदम्याद कटेर अदालत जानुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको मुद्दा लाग्दैन। त्यही भएर यसले चाहिँ सामाजिक सुरक्षा कायम गर्न, शान्ति र निश्चितता कायम गर्न पनि सहयोग पुर्याउने भयो। अब तपाईँको दीर्घ केही चाहिँ तपाईँले स्वामित्वमा लिनुभयो, जस्तै अब नेपालको चाहिँ अहिले चाहिँ अब भन्नुहोस् न, अब उसले देवानी संहिताले के व्यवस्था गरेको छ भने तपाईँले चाहिँ अब जुन अचल जुन सम्पत्ति छ नि, जो घर जग्गा कसैको चाहिँ 30 वर्षसम्म चाहिँ तपाईँले कब्जामा लिनु भएको छ भने त्यो तपाईँकै स्वामित्व हुन्छ। कसैको चाहिँ जग्गा 30 वर्षसम्म तपाईँले आफ्नो कब्जामा लिएर त्यसको भोगचलन गर्नुभयो भने तपाईँकै हुने चाहिँ व्यवस्था गरेको छ होइन। यो भन्नुको अर्थ यो दीर्घ स्वामित्व छ नि, अब स्थिर बनायो नि त यो हदम्यादले। अब 30 वर्ष भन्न म्याद तोक्थ्यो नि त, 30 वर्षपछि त तपाईँकै भयो होइन, दीर्घ स्वामित्वलाई स्थिर भयो। अब त कोही चाहिँ ढिला दाबी लिएर गयो केही विषयमा भने त्यो ढिला दाबीलाई चाहिँ समाप्त गर्न नि यसले सहयोग पुर्याउने भयो। अनि पीडित व्यक्तिलाई चाहिँ जागरुकता र तदारुकता चाहिँ सिर्जना गराउनु, ओहो जे अब अवेरनेस बढाउने भयो नि त, म चाहिँ केही पीडामा परेँ, ढिला गरेँ भने त मेरो म्यादै सकिन्छ, म्याद सकिसकेपछि मेरो मुद्दा मामिला लाग्दैन भनेर जहिले पनि ऊ जागरुक हुन्छ, तदारुकता चाहिँ तदारुक हुन्छ होइन। हो, पीडित व्यक्तिमा चाहिँ जागरुकता र तदारुकता सिर्जना गर्न नै यसले सहयोग पुर्याउने भयो। अनि तोकिएको समयभित्र चाहिँ कानुनी उपचार प्राप्त हुने भयो होइन, तोकिएको समयमा कानुनी उपचार आउने भयो नि त। अब तपाईँले जहिले पनि मुद्दा मामिला गर्न पाउने भने के हुन्थ्यो भन्दाखेरि त अब समयभित्र चाहिँ उपचार पाइँदैन थियो। 20 वर्ष 30 वर्षपछि न्याय पाउनु भने त राम्रो होइन नि। ए जाउँला के छ र, हदम्याद सकिया छैन, जाउँला बिस्तारो भनेर बस्यो भने त कहिले कहिले हुन्छ। अब त्यही भएर तोकिएको चाहिँ समयमा चाहिँ कानुनी उपचार प्राप्त गर्न सहयोग पुर्याउने भयो भने अपराधीलाई चाहिँ यथा समयमै कानुन बमोजिम दण्डभागी बनाउनु। मानव समयमै मुद्दा मामिला भएन भनेदेखि अब त्यो एउटा अपराध गर्नेले 10वटा गर्न भ्याउँछ नि त होइन। समयमै तपाईँ अदालत जानु भने त्यसलाई त कानुनको कठघरामा ल्याइ सजाय गरियो नि त। हो, यसरी चाहिँ समयमै सजाय गर्न पनि सहयोग पुर्याउने भयो। अदालतमा मुद्दाको चाप कम गर्नु पनि यसले सहयोग पुर्याउने भयो। हदम्याद भइसकेपछि त फिल्टर भएर आउँछ नि मुद्दा होइन, हदम्याद कट्या मुद्दा त आउँदैन। यसले चाहिँ के हुने भयो, अदालतमा मुद्दाको चाप पनि घटाउने भयो। अनि पीडितलाई सुरक्षाको भावना चाहिँ पनि प्रदान हुने भयो होइन। अनि यो पनि एउटा सहयोग पुर्यायो। अनि प्रमाणको लोप पनि हुन पाएन नि त होइन, प्रमाण चाहिँ लोप हुन र नष्ट हुनबाट जोगाउन हुन अर्को पनि तपाईँले राख्न सक्नुहुन्छ है। त्यो पनि एउटा चाहिँ हदम्यादको फाइदा हो। अब चाहिँ यहाँ हदम्यादसँग सम्बन्धित केही व्यवस्थाहरू छन् होइन चाहिँ नेपालमा, ती के के रहेछन् यसो सर हेरौँ अनि म सोध्छु पनि है यहाँ। आज मैले त्यति सोधिनँ तर अब म सोध्दै यो गर्छु है फेरि यो सम्झिनु होला है। हदम्यादको महत्त्व बुझिहाल्नुभयो। हदम्याद भनेको आखिरी म्याद रहेछ, कानुन बमोजिम मुद्दा मामिला गर्नलाई तोकिएको आखिरी जुन म्याद छ त्यसलाई चाहिँ हदम्याद भनिँदैछ भनेर मैले यहाँहरूलाई प्रश्न पारेँ। अब राज्य विरुद्धको कसुर होइन, राज्यको विरुद्ध कसैले कसुर गर्यो, पक्राउमा चाहिँ बाधा विरोध गर्यो होइन, कसैलाई चाहिँ अपराधीलाई पक्राउ गर्न चाहिँ आन्दोलन गर्ने, हडताल गर्ने, बाधा विरोध गर्यो। अनि थुनाबाट चाहिँ कसैलाई भगायो होइन, अनि सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकताको विरुद्ध चाहिँ कसैमा कसैको चाहिँ ज्यान मर्यो, ज्यान मरेको होइन, अनि सार्वजनिक घर जग्गा, सार्वजनिक सम्पदा होइन, व्यक्तिले आफ्नो बनाउने कार्य गरेको, अनि प्राकृतिक सम्पदामाथि अतिक्रमण गरेको कसुर, अनि हाडनाता करानी होइन, आफ्नो नजिकको चाहिँ नातामा चाहिँ करनी गरेको र गरेको कसुर समेतका विभिन्न गम्भीर अपराधमा चाहिँ कहिले पनि फौजदारी के अरे हदम्याद लाग्दैन। यो जहिलेसुकै तपाईँ मुद्दा गरे पनि हुन्छ, यिनीहरूमा चाहिँ हदम्याद लाग्दैन है, सम्झिनु होला, त्यसमा हदम्याद लाग्दैन। अब चाहिँ अब तोकिएको फौजदारी कसुरमा चाहिँ देहाय बमोजिमको हदम्याद तोकिएको, जस्तै गर्भ संरक्षण विरुद्ध तपाईँको गर्भ संरक्षण छ नि, अब कसैले चाहिँ अब झुक्क्याएर चाहिँ तपाईँको चाहिँ के गरिदियो त भन्दाखेरि एबोर्सन गराइदियो होइन, हो त्यस्तो चाहिँ थाहा पाएको मितिले 6 महिनाभित्र जानुपर्छ तपाईँ है, 6 महिनाभित्र जानु भएन भने भएन। अब जबरजस्ती करनी गर्यो कसैले होइन भनेदेखि तपाईँ 1 वर्षभित्र चाहिँ जानु पर्यो। अनि पशुलाई कसैले करनी गर्यो भने 3 महिनाभित्र जानुपर्छ। चोरी गरेको कसैले गर्यो भने 6 महिनाभित्र तपाईँ जानु पर्यो। ठगी, आपराधिक विश्वासघात गर्यो, आपराधिक लाभ गर्यो भनेदेखि 1 वर्षभित्र जानु पर्यो। मुद्रा सम्बन्धी कसुर गर्यो भने थाहा भएको मितिले 1 वर्षभित्र जानु पर्यो। अनि गाली बेइज्जती गर्यो तपाईँको होइन, ए पत्र पत्रिकातिर तपाईँको चरित्रको बारेमा होइन, अर्थात् प्रत्यक्ष सार्वजनिक स्थानमा चाहिँ कसैले त्यसरी चाहिँ गाली बेइज्जती गर्यो भने थाहा पाएको मितिले तपाईँ 3 महिनाभित्र जानुपर्छ होइन। अब यो चाहिँ तपाईँको फौजदारी मुद्दामा हो। अब देवानी मुद्दामा चाहिँ जस्तै विवाह बदर गराउन चाहिँ कति त अब भनौँ न, विवाह चाहिँ त्यसरी झुक्क्याएर चाहिँ त्यसरी विवाह भयो भनेदेखि बदर गराउनको लागि 3 महिनाभित्र जानु पर्यो। अनि अंशबन्ना नभएको अवस्थामा चाहिँ अंशबन्ना गराइ पाउँ भने जहिलेसुकै जान पाइयो। अनि अंशबन्ना चित्त बुझेन भनेदेखि बन्ना भएको मितिले 3 महिनाभित्र जानु पर्यो। हो, यो चाहिँ मैले के के मूलभूत व्यवस्था राखेँ। जस्तै अब अंशबन्ना गर्दाखेरि कसैले सम्पत्ति लुकाइ छिपाइ राख्यो भनेदेखि यो चाहिँ अब अंशियारको जीवनकाल रहेसम्म जान पाउने भयो। अनि बदर हुने जुन करारनामा छ नि होइन, अब बदर हुने टाइपका चाहिँ जस्तै अब त्यो भन्नुहोस् न, अब चाहिँ एकदम गैर कानुनी रूपमा चाहिँ गरिएका जुन चाहिँ करारनामाहरू छन् यिनीहरू चाहिँ जहिलेसुकै पनि हुने हो। अब बदर गराउन एक पक्षले अर्को पक्ष, दुई पक्ष हुन्छ नि करार गर्दा होइन, एक पक्षले चाहिँ अब मानेन, करारका नियमहरू मानेन भने त्यो चाहिँ बदर गराउन सकिन्छ नि। हो, त्यस्तो करारनामा चाहिँ कारण उत्पन्न भएको मितिले 1 वर्षभित्र तपाईँ जानु पर्यो। त्यो गर्नुभयो भनेदेखि तपाईँ चाहिँ गर्न सक्नुहुन्छ होइन, तपाईँ चाहिँ मुद्दा मामिला गर्न सक्नुहुन्छ, नत्र भनेदेखि तपाईँ हदम्याद कटेर जानुभयो भने सक्नुहुन्न भनेर मैले केही उदाहरण त्यहाँ दिएँ है। हदम्याद, अब हदम्याद तोकिनुको के रहेछन् कारण चाहिँ यसका तोकिनका कारणहरू उल्लेख गर्नुहोस् भन्न सक्छ। अब यो हेर्नुहोस्, सो मुद्दा देख्ने थाहा पाउने व्यक्तिको स्मरण शक्तिमा ह्रास आउँछ। जस्तै 20 वर्ष अगाडि कसैले केही अपराध गरेर चाहिँ अहिले मुद्दा दायर गर्यो भने साक्षी मेरो फलान फलान छन् भने 20 वर्ष अगाडिको मान्छेहरूले उपस्थित गरायो भने के हुन्छ, त्यो साक्षीहरूको स्मरण शक्ति अब 20 वर्ष अगाडिको कुरा सब बिर्सिहाल्छन्। हिजो 6 महिना 1 वर्ष दिन अगाडिको त मान्छेले बिर्सिन्छ, 20 वर्ष अगाडिको कसरी थाहा पाउने हो। यसरी चाहिँ तपाईँको चाहिँ स्मरण शक्तिमा ह्रास आउँछ, त्यही भएर हदम्याद तोकेको, छिटो मुद्दा गर्नुपर्छ भनेर होइन। अनि ढिला मुद्दा दायर गर्दा चाहिँ प्रमाणलाई चाहिने महत्त्वपूर्ण सबुतहरू चाहिँ गायब हुन्छन् नि त होइन, चाहिँ हराउँछ नि त, प्रमाणै नष्ट हुन्छ। 20 वर्ष अगाडिको चाहिँ विषयवस्तुमा अहिले मुद्दा गर्नुभयो भने के हुन्छ, प्रमाण सबै नष्ट हुने भयो। हो, ढिला मुद्दा दायर गर्दा चाहिँ प्रमाणलाई चाहिँ चाहिने महत्त्वपूर्ण सबुतहरू चाहिँ गायब हुन सक्ने खतरा उत्पन्न हुन्छ, त्यही भएर चाहिँ हदम्याद तोकिएको। अनि आफूले प्राप्त गरेको कुरामा निश्चित अब चाहिँ निर्धक्क भई बस्न पाउने हुन्छ नि। जस्तै हदम्याद तोकियो, न फलानु मुद्दा गरेन, फलानुले चाहिँ हदम्यादभित्र मुद्दा दिएन भनेदेखि ढुक्क साथ बस्न पाइयो नि होइन। अब चाहिँ अब भोलि के होला के होला भन्नु परेन, दोधार लिनु परेन, हो ढुक्क साथ बस्न पाइयो। त्यही भएर आफूले प्राप्त गरेको कुरामा निश्चित अब चाहिँ निर्धक्क भई बस्न पाउनु पनि हदम्याद चाहियो भनेर चाहिँ मैले यहाँलाई उल्लेख गरेँ होइन। चाहिँ अब अलिकति यो विषयमा चाहिँ छोटो उ गरेँ है त। हदम्यादका चाहिँ सिद्धान्त भनेको यो चाहिँ यो कानुनी प्रश्न हो होइन, यो कानुनी प्रश्न हो, यो पश्चातदर्शी हुँदैन होइन। अनि पक्षहरूको सहमति र म आज घटौँ बढौँ भन्न मिल्दैन होइन। त ए ल हदम्याद घटौँ है, तिमी र म दुईटा चाहिँ मिलौँ, हदम्याद घटौँ बढौँ भन्न पाइँदैन। अनि हदम्यादको प्रश्न चाहिँ जुनसुकै अवस्थामा पनि उठाउन सकिन्छ, जुनसुकै अवस्थामा पनि हदम्यादको प्रश्न चाहिँ उठाउन सकिन्छ। अनि त्यसपछि हदम्याद प्रारम्भिक प्रश्न हो, यसको निराकरण पछि मात्र मुद्दाको प्रक्रिया अगाडि बढ्छ। हदम्यादको निराकरण तपाईँले गरिसकेपछि मात्र मुद्दाको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो है। यो चाहिँ प्रारम्भिक प्रश्न हो भनेर मैले निवेदन गरेँ। अब यसका केही अपवादहरू छन् होइन। हदम्याद नतोकिएका र जघन्य तथा सार्वजनिक शान्ति र सुरक्षाका संवेदनशील कसुरमा जहिलेसुकै पनि उजुरी दिन सकिन्छ है। यो चाहिँ एउटा अपवाद हो।
अनि सार्वजनिक हित वा सरोकारको विवाद तथा रिट क्षेत्राधिकारको विषयमा अदालतको अनुमति लिएर मनासिक विलम्बको आधारमा यो कारणले चाहिँ ढिला भयो भन्ने आधारमा समेत उपचारको चाहिँ मार्ग प्रशस्त गर्न सकिन्छ होइन। यी बाहेक चाहिँ तपाईँले चाहिँ हदम्याद चाहिँ अब लाग्छ नि है, हदम्याद तपाईँले पालना गर्नुपर्छ भनेर मैले निवेदन गरेँ है त।
सर, कुमार सर पनि जोडिसक्नु भएको छ हजुर।
धन्यवाद।